एक दुई वर्ष अगाडि फर्केर हेर्नुपर्दा स्यामसङको जे र ए सिरिज त्यति राम्रोसँग बिकिरहेको थिएन, किनभने मार्केटमा पाउने अरू फोनहरूभन्दा यसको स्पेक्स चाहिँ अलि अन्डर पावर्ड र प्राइस चाहिँ महँगो थियो। त्यसै कारणले स्यामसङलाई पछार्दै शाओमी चाहिँ इन्डियाको नम्बर 1 स्मार्टफोन बन्न सफल भएको थियो भने रियलमी जस्तो ब्रान्डको पनि आगमन भयो। तर फेरि स्यामसङ आफ्नो मार्केट सेयर घटेको टुलु टुलु हेरेर बस्ने ब्रान्ड चाहिँ होइन। त्यसैले स्यामसङले रियलमी र शाओमीको अनलाइन फोन्सहरूसँग कम्पिट गर्न चाहिँ अनलाइनमा एम सिरिज इन्ट्रोड्युस गर्यो भने अफलाइनमा चाहिँ ए सिरिजलाई रिभ्याम्प गर्यो। र साँच्चै भन्नुपर्दा 2019 को पहिलो र दोस्रो क्वार्टरमा एम र ए सिरिजहरूले राम्रै व्यापार गरेको थियो। हामीले यो अन्तरालमा आएको सबै स्यामसङको फोनहरू रिभ्यू गरेका छौँ र तिनीहरूमा केही नयाँ कुरा देखेर खुसी पनि लागेको थियो। अहिलेको परिवेशमा फर्कँदा चाहिँ स्यामसङले यो ए सिरिजको अपग्रेडको रूपमा एस भेरिएन्ट्सहरू ल्याएको छ। यसो स्पेक्स हेर्दा तिनीहरूलाई अपग्रेड नै भन्न चाहिँ एकदमै गाह्रो छ। अझ अरू म्यानुफ्याक्चररहरूको हरेक नयाँ जेनेरेसनको फोनमा केही न केही सिग्निफिकेन्ट इम्प्रुभमेन्ट्स आइरहँदा स्यामसङलाई घाउमा नुन छरेको जस्तो नै भएको छ। यो एस भेरिएन्ट्सहरू चाहिँ खासै मार्केटमा उपेक्षित रूपमा नबिकेपछि हो कि स्यामसङको 50 वर्षको एनिभर्सरीको बहाना बनाएर हो, स्यामसङले यो सबै एस भेरिएन्ट्सहरूको प्राइस नेपाल, इन्डिया लगायत अरू देशहरूमा ड्रप गरेको छ। खासमा यस्तो कम्पिटेटिभ मार्केटमा थोप्पै नसुहाउने प्राइसिङमा लन्च गर्नु नै स्यामसङको ठुलो गल्ती थियो जस्तो लाग्छ मलाई। मसँग आज भएको स्यामसङको ग्यालेक्सी A70s सुरुवाती लन्चमा 42,000 पर्थ्यो, तर अहिले भने यो प्राइस घटेर 35,000 पुगेको छ, जुन मेरो विचारमा लन्च प्राइस हुनुपर्थ्यो। तर एउटा प्रश्न अझै रहन्छ, के तपाईँले A50s किन्नु उचित छ त? के बजारमा यही प्राइस रेन्जमा भएको अरू फोनहरूभन्दा यो राम्रो छ त? आउनुहोस् थाहा पाऊँ हाम्रो यो रिभ्यूबाट। A50s र A50 मा खासै धेरै फरक नै छैन र दुवैको डिजाइन लगभग उस्तै नै छ। फोनको ब्याक प्लास्टिकले बनेको भएकोले युज गर्ने क्रममा पक्कै पनि स्क्र्याचहरू आउन सक्छ, त्यसैले एउटा केस राख्नु जरुरी छ। A50s मा एउटा सानो भिन्नता भनेको चाहिँ यसको ग्रेडियन्ट ब्याक हो, जुन चाहिँ हल्का फेसनेबल पनि देखिन्छ। मलाई चाहिँ योभन्दा पनि बढी मन परेको भनेको चाहिँ यसको स्लिम डिजाइन हो। 7.7 mm को थिकनेस भएको A50s लाई Redmi Note 8 Pro र Realme XT जस्ता अरू मिड रेन्ज फोन्सहरूसँग दाज्ने हो भने डिफ्रेन्स छर्लङ्गै हुन्छ। यति स्लिम भए पनि स्यामसङले यसको ब्याट्रीमा चाहिँ कम्प्रोमाइज गरेको छैन र यसमा एउटा ठिकैको 4000 mAh को ब्याट्री छ। पुरै फोन नै हलुका पनि भएकोले धेरैजनालाई स्यामसङ A50s को डिजाइन चाहिँ मन पर्न सक्छ। स्यामसङको फोन हो, डिस्प्लेको तारिफ त नगरी रिभ्यू कहाँ कम्प्लिट हुन्छ र। A50s मा 6.4 इन्चेसको फुल HD super AMOLED panel छ, जसलाई हेर्दा एकदमै मजा आउँछ। फ्रन्ट क्यामेराको लागि भने डिस्प्लेको माथिल्लो भागमा एउटा सानो यू सेपको नच राखिएको छ। यो डिस्प्लेको कन्ट्रास्ट रेसियो, कलर रिप्रोडक्सन र ब्राइटनेस जस्तो सबै एस्पेक्टहरू एकदमै राम्रो छ। त्यसैले तपाईँलाई स्यामसङ ग्यालेक्सी A50s चलाउन गाह्रो हुँदैन, चाहे तपाईँ घरभित्र हुनुहुन्छ अथवा बाहिर उज्यालोमा नै। मलाई A50s मा मन परेको चिजको कुरा गर्नुपर्दा यसको क्यामेराको प्रशंसा गर्नु नै पर्ने हुन्छ। पुरानो A50 भन्दा यसमा अझै राम्रो 48 मेगापिक्सलको प्राइमेरी लेन्स छ, जसको सफ्टवेयर अप्टिमाइजेसन पनि सुधारिएको पाएँ मैले। स्यामसङकै M30s र अघि भनेको अरू मिड रेन्ज फोन्सहरू भन्दा यसको फोटोको क्वालिटी डेफिनेटली सुपिरियर छ। यस्तो भन्दै गर्दा यो सबै फोनहरू चाहिँ A50s भन्दा कम प्राइसमा पाउने भएकोले A50s मा चाहिँ तपाईँले पैसा तिरेको जतिको क्यामेरा पर्फर्मेन्स पाउनुहुन्छ। 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स चाहिँ एभरेजभन्दा अलि राम्रो नै छ। डिटेल्स चाहिँ ठिकै मात्र भए पनि कलर्सहरू भने एकदम लाइभली र राम्रो देखिन्छन्। A50s मा भएको 5 मेगापिक्सलको डेप्थ सेन्सरले पनि राम्रो सब्जेक्ट फोकस, ब्याकग्राउन्ड ब्लर र एज डिटेक्सन दिने गर्छ। सफ्टवेयर अप्टिमाइजेसन चाहिँ गरेकै हो स्यामसङले। फोनको अगाडि एउटा 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ र पछाडिको क्यामेराले जति मलाई इम्प्रेस गर्यो नि, यसले उत्तिकै राम्रो इमेजेसहरू निकाल्ने गर्छ। यसबाट खिचेको सेल्फीमा डाइनामिक रेन्जदेखि लिएर कलर्स र डिटेल्स पनि उत्तिकै राम्रो छ। सेल्फी पोर्ट्रेट पनि राम्रो नै छ। यहाँ सब्जेक्ट फोकस र ब्याकग्राउन्ड ब्लर चाहिँ राम्रै भए पनि एज डिटेक्सनमा भने अलिक पछाडि परेको जस्तो पाएँ मैले। भिडियोतर्फ पनि A50s ले चित्त बुझ्दो काम गर्छ। OIS नभए पनि जाइरो EIS ले 1080p भिडियोहरूको लागि राम्रो स्टेबिलाइजेसन प्रदान गर्छ। 60 FPS त छैन, तर स्यामसङले स्लो मोड, सुपर स्लो मोड र सुपर स्टेडी मोड जस्तो फिचरहरू राखेकोले खासै कम्प्लेन चाहिँ गर्दिनँ म। मलाई A50s मा मन नपरेको एउटै मात्र चिज चाहिँ यसको नाइट मोड हो।
फोटोलाई पुरै ओभर एक्सपोज गरिदिने भएकोले इमेजेसहरू एकदमै अनयुजुअल देखिन्छन्। यो समस्या ग्यालेक्सी M30sमा पनि थियो। सो स्यामसङले अझैसम्म पनि समस्याको समाधान नगरेको देख्दा चाहिँ मलाई अलिकति दुःख लागेको छ। यसमा अघि भने जस्तै 4000 mAhको ब्याट्री छ, जुन साधारण युजमा एक दिन मजाले टिक्छ। यसलाई चार्ज गर्न चाहिँ स्यामसङले अझै पनि 15 वाटको चार्जर दिन्छ, तर मेरो विचारमा A70s जस्तो फोनमा भएको 25 वाटको चार्जर भएको भए अझै राम्रो हुन्थ्यो। ल, 15 वाटको चार्जर चाहिँ सुहाउला अरे, तर फेरि यत्रो महँगो फोनमा स्यामसङले एक्जाइनोस 9611 दिएको चाहिँ मैले अलिकति पनि बुझ्न सकिनँ, किनभने A50मा भएको 9610 भन्दा धेरै केही फरक छैन यसमा। यसकारण 6 महिना पुरानो A50 र यो A50s को पर्फर्मेन्स झन्डै झन्डै उस्तै नै छ। 10 न्यानोमिटरको फ्याब्रिकेसन प्रोसेसमा बनेको एक्जाइनोस 9611 हल्का एनर्जी एफिसियन्ट भए पनि स्न्यापड्रागन 730G र हिलियो G90T भन्दा यसको पर्फर्मेन्स कमजोर रहेको छ। र मैले M30s को रिभ्यूमा पनि भनेको थिएँ कि स्यामसङको One UI mid range चिपसेट्सहरूमा खासै अप्टिमाइज छैन र यही समस्या A50sमा पनि दोहोरिएको देखेँ। त्यसैले नोट 10 अथवा S10मा जस्तो स्मुथ UI experience चाहिँ A50sमा पाउनुहुन्न। अब केही महिनापछि आउने One UI 2.0 को अपडेटपछि चाहिँ यो प्रब्लम सल्भ होला कि? अब A50s को UI लाई नोट 10सँग दाज्नु चाहिँ अलिक फेयर होइन, मलाई थाहा छ, तर हामीले यो मिड रेन्ज फोनको लागि पनि राम्रै पैसा तिर्नुपर्छ। सो यति पैसा तिरेपछि अप्टिमाइज्ड UI नपाउनु त अन्याय नै हो, होइन र? त्यही हो, यदि तपाईँ एउटा बजेट फोन चलाएर यो फोन किन्दै हुनुहुन्छ भने तपाईँलाई A50s ले राम्रै पर्फर्मेन्स दिन्छ। मल्टिटास्किङ पनि राम्रो नै छ र PUBG जस्तो हाई एन्ड गेम पनि हाई ग्राफिक्समा हाई फ्रेम रेटमा खेल्न सकिन्छ। A50s को पर्फर्मेन्स नराम्रो त पक्कै होइन, तर अरू म्यानुफ्याक्चरहरूले यही प्राइस रेन्जमा एक्जाइनोस 9611 भन्दा धेरै राम्रो चिपसेट भएको फोनहरू ल्याएको छन्। साउथ एसिया जस्तो प्राइस सेन्सिटिभ मार्केटमा स्यामसङले आफ्नो बजेट र मिड रेन्ज फोनहरूको पर्फर्मेन्सतिर पनि ध्यान दिनुपर्ने देखिन्छ। अब अर्को एभरेज कुरा यसको फिङ्गरप्रिन्ट सेन्सर हो। A50sमा भएको optical in display fingerprint scanner पनि सोचे जस्तो फास्ट चाहिँ छैन। हल्का स्लो त ठिकै छ कि कहिलेकाहीँ त यसले मेरो फिङ्गरप्रिन्ट नै रिड गर्दैन। A50मा पनि यस्तै प्रब्लम थियो, तर A50sमा त त्यो हटायो भनेको त जस्ताको तस्तै रहेछ। सो अब समग्रमा भन्नुपर्दा स्यामसङ ग्यालेक्सी A50s को जति राम्रो पक्ष छ नि, त्यत्तिकै नराम्रो पक्ष पनि छ। अझ स्यामसङले यो फोनको प्राइस ड्रप नगरेको भए त यो भिडियो पुरै ऱ्यान्ट भिडियो नै हुने थियो, तर फेरि अहिलेको परिवेशमा चाहिँ स्यामसङ ग्यालेक्सी A50s ठिकै फोन हो। यो प्राइस रेन्जको अरू फोनहरूमा नपाइने सुपर एमोलेड डिस्प्ले त छँदैछ। A50s को क्यामेरा पनि मलाई एकदमै राम्रो लागेको छ। अनि डिजाइनको त के कुरा गर्नु, यस्तो लाइट र स्लिम छ कि तपाईँलाई हातमा लिँदा A50s एकदमै मजा आउँछ। त्यसैले यसको ओभरअल पर्फर्मेन्स, स्पेसली यसको UI चाहिँ एभरेज मात्र छ र योभन्दा कम मूल्यमा तपाईँले योभन्दा बेटर चिपसेट भएको फोनहरू पनि पाउन सक्नुहुन्छ। सो तपाईँ पर्फर्मेन्स खोज्नुहुन्छ भने चाहिँ स्यामसङ ग्यालेक्सी A50s तपाईँको लागि होइन, अन्यथा यसको प्राइस ड्रप पछि चाहिँ ग्यालेक्सी A50s एउटा राम्रो मिड रेन्ज फोन बन्न सफल भएको छ। सो यही नै थियो स्यामसङ ग्यालेक्सी A50s को रिभ्यू। तपाईँलाई यो फोन कस्तो लाग्छ भनेर तल कमेन्ट सेक्सनमा भनिदिनुहोस्। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।